साथीहरू, यो चाहिँ अस्ति हामीले जोगमुनि गएर ल्याएको साडी। मम्मी, यो देखाउनु त यो साडी पहिला। यो मम्मीको साडी कस्तो दामी छ यो। यो एउटा भयो, अर्को देखाउनु। अनि यो अर्को ल्याउनु भएको यो दुईवटा मम्मीले ल्याउनु भयो साडी। अब यो चाहिँ बुइनीको।
त्यस्तो भएको कति राम्रो हुन्थ्यो भनेको।
भइहाल्यो। अब मेरो देखाइदिनु। यो दुईवटा मम्मीको, यो बुइनीको भयो। अब मेरो छ एउटा पिङ्क कलरको। अनि यो चाहिँ मेरो, अलिकति खोलेर देखाइदिनु न। यो साडी चाहिँ मेरो, मैले पिङ्क कलरको ल्याएको, पिङ्क कलरको साडी अनि पिङ्क कलरकै ब्लाउज ल्याइरहेछु मैले चाहिँ। अब यो चाहिँ मम्मीले दाम्रा भेटा लग्नुहुन्छ साडी सबै थोक, अनि उहीँबाट सिलाएर पछि पठाइदिनुहुन्छ फेरि यहाँ।
पेटीकोट।
त्यो पेटीकोट।
यहाँ चोलो।
भित्री पनि थियो नि त्यसको।
होइन त यो।
भित्री पनि थियो नि।
के को?
यसको भित्री पनि छ नि।
छ त।
यति साडी लिएर आएको हामीले जोगमुनिबाट। एउटा, दुईवटा, तिनवटा, चारवटा, मम्मीका चाहिँ दुईवटा। सबभन्दा राम्रो चाहिँ यो छ, यो सबभन्दा लास्टको, यो तलको। यो साडी चाहिँ सबभन्दा राम्रो छ यो चाहिँ। यिनीहरू पनि राम्रा छन्। यो चाहिँ धेरै हलुका छ नि, नरम, एकै मुठीको हुन्छ। यो चाहिँ नरम छ, हामी मोटालाई लाउन।
पाङ्ग्रे बुट्टा पनि परेको छैन।
अलिक मोटा मान्छेले यस्तै हल्का साडी लाउनुपर्छ कि नरम। राम्रै छ हौ यो पनि।
राम्रै छ, नरम छ नि त।
फल्सस लाएर चोलोको सेट मिलाएर लगाएपछि राम्रो देखिन्छ।
यसमा यस्तै चकोरबाट ब्लाउज हुनु पर्थ्यो क्या। यस्तो चिप्लो होइन कि।
बरु त त्यसलाई पिङ्क कलरको सिलाइदिएको भए पनि राम्रो हुन्थ्यो होला नि चोलो।
कसलाई?
यो साडीमा।
मान्छेलाई?
अँ। पिङ्क कलरको बुट्टा खान त्यसको बिच बिचमा हरियो भन्दा पनि।
अँ। म उहाँ के अरे
त्यसको छ भन्दै थियो पिङ्क कलरको त।
चोलो?
अँ।
सोधौँ त एकचोटि।
सोधिहेरौँ है त।
हजुरआमाले जिरा ल्याइदेऊ है।
अनि यो चाहिँ उर्लारीमा हजुरआमाले जोगमुनि गएको बेला जिरा ल्याइदेऊ है भन्नुभएको थियो अरे मम्मीलाई।
1 केजी ल्याइदिएँ।
1 केजी 500?
अँ।
ए होइन, आधी केजी चाहिँ 500 होला नि।
होइन, 250 आधी केजी।
ए।
यो डेढ स्वेटर जोगमुनिबाट ल्याइदिएको।
1 केजी जिरा ल्याइदिएर आउनुभयो। सस्तो कि महँगो यो जिरा?
सस्तो नि।
सस्तो नि। अनि यो ढेटीको स्वेटर।
मलाई हाफ स्वेटर ल्याइदियो।
जोगमुनि गएर 500-600मा होइन कि 300-400मा?
600मा ल्याएको।
300-400मा, अँ हो, स्वेटर 300-400मा स्वेटर ल्याइदिए भन्दै हुन्थ्यो।
पर्दो रहेछ 600।
पर 600 भन्नु नि दाम, किन चुप लाग्नु? 1900 परेको ठ्याक्कै जोगमुनिमा पनि। कसरी बिल्ला गर्नु अनि 600 भन्दा चाहिँ बिल्ला गर्दैन?
सस्तो आउँदो रहेछ नि, खोज्छ नि त सबैले, काट न।
1900 परेको साथीहरू, यो ज्याकेटलाई चाहिँ 1900 परेको। कस्तो महँगो हुँदो रहेछ हाफ स्वेटर कोटमा लाउने। राम्रो छ तर स्वेटर चाहिँ।
सस्तो पनि त थियो नि, नराम्रो खालको।
अनि मैले पनि स्वेटर ल्याएको छु 2000को, मेरो पनि लाएर देखाउँछु ल। आयो भने मात्रै भन्नु नि।
कति राम्री।
यतापट्टि उठेर उतापट्टि जानु न अलिक। जहाँ बस्छ तिमीले यसो गर्दा कहाँ हुन्छ?
कति राम्री।
अनि यो स्वेटर ल्याएको मैले जोगमुनिबाट।
दुई हजारको स्वेटर।
कस्तो छ साथीहरू स्वेटर हेरेर भनिदिनु होला।
तर जति रियलमा जति राम्रो फोटोमा देखिँदो रहेनछ।
हो?
रियलमा कस्तो राम्रो छ।
रियलमा राम्रो छ?
फोटोमा अलिक कस्तो सेतो धुवाँसे खैरे देखियो। लु हेर्नु है साथी हो, मेरो छोरीको यहाँ यी जोगमुनि ब्रान्डले हामीलाई त हत्तु खेलाइरहेछ। यहाँ हेर्नु न, लुगा लुगा लुगा।
अस्ति शनिबार गएको जोगमुनि, आज कति के बार भयो?
उपहार।
आज सोमबार भयो। आज चाहिँ मम्मीहरू अब घर जाँदै हुनुहुन्छ अनि सामान प्याक गर्दै हुनुहुन्छ। अनि हाम्रो साडी पनि उतै लगेर, चोलो पनि उतै लगेर बनाएर ल्याइदिनुहुन्छ फेरि। अनि अब यो मेरो स्वेटर अनि अरू अनि खानेकुरा पनि के निस्क्यो मुखबाट। अनि खानेकुरा पनि ल्याएको छ के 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 के, त्यो चाहिँ अहिले म एकछिनमा देखाउँछु। माथि छ नि त किचनमा, अहिले चाहिँ हामी तल छौँ। काट्नु ल। साथीहरू, आज चाहिँ मैले पनि जाँगर चलाएर मेकअप गरेको छु हल्का फल्का। हल्का मेकअप गर्दा पनि राम्रै देखिँदो रहेछ, अल्छी लाग्छ जाडोमा मेकअप गर्न। अनि यहाँ पोतो निस्केको छ यहाँनिर पोतो। म चाहिँ माथि किचनमा आएँ, यहाँ काम परेर।
यता मम्मी पनि यति भएर घर जान रेडी भएर बस्नु भएको छ। डेडी चाहिँ एमआरआई गर्न जानुभएको छ नि त घुँडाको। अनि ज्वाइँ ससुरा भएर चाहिँ घुँडाको आज एमआरआई गर्नुपर्ने दिन छ, अनि जानुभएको छ। मम्मीको चाहिँ हिजै जचाएको। अनि अब डेडी आएपछि अनि मम्मीहरू चाहिँ घर जानुहुन्छ। यहाँ चाहिँ मम्मी र मेरो चिया पाक्दैछ। बाहिर चाहिँ पुरा घाम लागिरहेछ, भित्र चाहिँ जाडो जाडो छ घरभित्र चाहिँ। चिया खाम, चिया खाम।
राम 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 रोटी।
म नि खान्छु नि त दुईजनाको।
यो त अति धेरै भयो है। यता आइज न यहाँ आइज न।
टिकटक चाहिँ रोटी अगाडि ल्याएर।
यहाँका मान्छेहरू सबै धनी छन् कि भाडै लाएर घरमा खाएर बस्छन् कि कोही जागिरे छन् कि?
कोही जागिरे होलान्, कोही विदेश गएका होलान्, कोही भाडा उठाएर खान्छन् होलान्। अहिले ठुल्ठुला घर हुने।
त्यहाँबाट स्याउ लाने पुगेको हेर कत्रो यस्तो जाडोमा।
हजुर।
कत्रो दामी स्याउ खाँदैछन्।
कहाँ?
त्यो हाम्रो त्यो घरको अलिक शिक्षित परिवार रहेछन्।
यहाँ पुरै परिवार छन्, आमै बाबै छोरा बुहारी नाति नातिना। यो घरमा झन् 11 जना छन्।
परिवार हो।
दिदी बहिनी ज्वाइँ, दिदी भिनाजु, दिदीका छोराछोरीहरू अनि अरू बिचबिचका दिदीहरूका छोराछोरी पनि पढ्न बसेका छन् अरे। घर चाहिँ यत्रो छ, कहाँ सुत्छन्?
चाकको ठाउँ नि त। अनि आउन पाउन पाउँछ।
यताको खड्काको अरे दुई तले, त्यो पनि भाडा लगाएको छ होला। तल लुगा एकजना छुट्टै तल लुगा सुकाइरहेको हुन्छन् तलै। घरको जस्तो छततिर लानु पर्ने नि। अब यो घरका पाहाड गए, यो अगाडिका घरका छोराछोरी विदेश।
आमा त बाउ कति रहेछ नि त।
त्यस्तै त्यस्तै होला नि। साथीहरू, आज चाहिँ मम्मी र म आराध्या र बेबीलाई लिन स्कुल जाँदैछौँ।
ए यहीँबाट
यताबाट जाँदा नि हुन्छ, अनि सर्टकट बाटो यताबाट।
तोरी बारीमा कति राम्रो रहेछ।
तोरी बारी नै तोरी बारी छ यहाँ, कति मजाले फलेछ नि अब तोरी हेर्नु त।
मोबाइल यहाँ टिकटक बनाउनु जस्तै रहेछ। कति फलेको फेरि।
आज चाहिँ टिफिनमै छुट्टी हुन्छ आराध्या र बेबीको। भोलि चाहिँ उनीहरूको स्कुलको वार्षिक उत्सव छ अरे, त्यही भएर आज टिफिनमै छुट्टी भनेर चिठी आएको थियो। अनि हामी लिन जाँदैछौँ मम्मी र म।
तोरी त गह्रो फल्ने रहेछ नि, कति छर्यो।
कस्तो मजाले तोरी फुलेको छ पछाडिपट्टि। लु खेला खेला, चढ चढ, छिटो चढ बेबी छिटो।
बेबी छिटो। अर्कोमा दिदी, अर्कोमा दिदी, अर्कोमा दिदी, अर्कोमा दिदी बस्नु न।
लु लु खेला, ल ल ल ल। चकचक हेर्नु न कति आएको केटाकेटीलाई।
छोडिदेऊ नानी एकछिन।
यताबाट जान सकिन्छ त, छिटो छिटो आऊ लु।
आउन बेबी।
लु आराध्याको पालो छिटो, लु लु घर जाउँ अब।
आमा र मामुले चाहिँ आराध्या र बेबीलाई स्कुलबाट लिएर आउनुभयो। आज कस्तो घाम लागेछ। आराध्याले स्वेटर स्वेटर खोलेर राखिन्। हजुर सियायो। बेबीलाई फेरि खोकी लागेको छ। लुजौँ अझै पुछ नि त, लुजौँ। बेबीलाई फेरि हिजोदेखि खोकी लाग्यो हो। अनि भोलि जामा लाएर जानु अरे बेबी स्कुल। तिमीलाई पनि नाच्न लाउनु भयो आज। यतादेखि हेर न, मेरो बेबीलाई म चाहिँ पछि पछि आउँदैछु। आमा र दिदी चाहिँ अघि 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 जाँदै हुनुहुन्छ हामीलाई छोडेर नि। अँ उहाँ पुगिसक्नुभयो नि। हामी मामु छोरी त बिस्तारै जान्छौँ। यहाँ हेरिदेऊ न एकचोटि बेबी, हाई भनिदेऊ न। हाई साथीहरू, म स्कुलबाट आएको भनिदेऊ न। साथीहरू, यो ओट्स चाहिँ मैले बेबीलाई स्कुलबाट आएर खाजा बनाइदिएको। ओट्स अलिकति दुध हालेर बनाइदिएको छु। आराध्या चाहिँ ओट्स खान्न, उसलाई अर्थकै दिन्छु। अनि यो चाहिँ रेडी भएर आराध्याको पापालाई चिया र रोटी खाजा ठिक पारेको। भर्खर आइपुग्नु भयो हस्पिटलबाट। अब खाजासाजा खाएर घर जाने भन्दै हुन्छ, त्यही भएर छिटो छिटो म खाजासाजा ठिक पार्दैछु। तलै हुनुहुन्छ, यो खाजाहरू चाहिँ म तलै लिएर जान्छु।
के नबोके कस्तो नभन न।
अनि जाडो लुगा नि के को के बोके यस्तो लुगा, जाडोमा लुगा पनि जोगमुनि गरेर त्यत्रो सपिङ गरेको।
जोगमुनिको सामान।
अनि जाडाका लुगा कुन त अनि हाल्नु भएको छ होला भित्रै कता
हजुरआमाको जिरा चाहिँ केमा हाल्यो साँच्चै? जिरा दिनु
हाल्नु भएको छ, बिर्सेको छैन।
खोइ दिएर।
बाई। साथीहरू, मम्मीहरू चाहिँ आयल निगममा आइपुग्नु भयो। उतापट्टि गएर बस्नुभयो। अब त्यहाँ बस चढेर डाइरेक्ट उर्लाबारी जाने बस चढेर जानुहुन्छ घर। अनि मैले चाहिँ आराध्या र बेबीलाई घरमा एक्लै छोडेर आएको छु। म छिटो छिटो घर जान्छु। बेबीलाई पनि ज्वरो आउने जस्तै भइरहेछ, पुरा खोकी लागिरहेछ। अनि टिभी हेर्दै गर है भनेर छोडेर म यहाँ पुर्याउन आएको मम्मीहरूलाई यहाँसम्म। साथीहरू, म चाहिँ मम्मीहरूलाई पुर्याउन गएको थिएँ। अनि तुलसा पानी बसाएको थिएँ कि ग्यासमा, अनि बिर्सेर यत्तिकै गएछु। उहाँ आयल निगममा पुगेर आउँदा आउँदा आउँदै बिच बाटोमा सम्झेँ, ला पानी बसाएको थिएँ ग्यासमा भनेर। अनि म त यस्तो स्पिड यस्तो स्पिड हिँडेर बिच बिचमा कुद्दै कुद्दै हिँड्दै हिँड्दै आएँ है। आउँदा त यस्तो भएछ है। यी धन्न डढेन छ। पानी चाहिँ अलिकति धेरै थियो, घटेर अलिक थोर भएछ। म त साथीहरू बाटोमा आत्तिएर भन्नुहुन्छ नि, यस्तो डर लागेको होइन, अब खाऊ सबै पग्लिसक्यो होला, भाँडै डढेर पग्लियो होला भनेर डरले म त उहाँ पुगेर आउँदा अब थोरै बेर लाग्दैन, घुड्डु घुड्डु आउँदा आधी बाटोमा आइपुगेर सम्झेर त गुड्डु कुदेर आएँ। पुरै यो खुट्टा सबै दुखिरहेछ। अनि मुनि तलबाट तिन तला माथि गुड्डु गुड्डु कुदेर आउँदा म त स्या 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 भएर पुरै मुटु डुक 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 भइरहेको छ। यहाँ उहाँ कहाँदेखि कुदेर आएको, धन्न केही भएन छ। यस्तो हुन्छ ग्यास बसाएर बिर्से हिँड्यो भने चाहिँ, दायाँ बायाँ हिँड्यो भने चाहिँ उफ थियो। धन्न छिटो छिटो थाहा पाएँ। अरे अहिले पनि मुटु डुक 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 भइरहेछ। कुदेर आएँ नि त यहाँ तलबाट। आमामा। अनि मैले अरू चाहिँ जोगमुनिबाट ल्याएको सामानहरू यहाँ छ साथीहरू, खानेकुरा यसमा होइन, यो बाल्टीमा चाहिँ छ होला। यहाँ 1 केजी चिनी, चिनी चाहिँ मैले थोरै ल्याएँ, धेरै किन चाहियो र भनेर। अनि यहाँ मिश्री चाहिँ केटाकेटीहरूलाई पिसेर राखिदिनु पर्यो धुलो बनाएर भनेर। यो धागोवाला मिश्री 1 केजी ल्याएको, धागोवाला मिश्री छ यसमा, यसमा चिनी भइहाल्यो। अनि यो आधी केजी मेथी ल्याएँ, अनि आधी केजी ज्वानो ल्याएँ, आधी केजीको प्याकेट। अनि यो आधी केजी यो जिरा ल्याएँ। यो भयो, यति भयो खानेकुरा ल्याएको। यो मिश्री फुटाएर राख्नुपर्ने छ बट्टामा हालेर। चिनी भइहाल्यो, बट्टा छैनन् खन्याउने सबै। अनि म यही बाल्टीमा यसरी राखिदिन्छु यसलाई चाहिँ। अनि मैले सरफ ल्याएँ यहाँनिर, सरफ 2 केजी। यो सरफलाई चाहिँ धेरै महँगो भएर एरियल सरफ ल्याएको, राम्रै खालको एरियल सरफ 2 केजीको 750 कि कति परेको थियो यसलाई। सरफ ल्याएँ। अनि त्यस पछाडि एउटा यो बिस्कुट ल्याएँ, यो सुगर फ्री। अनि मैले एक प्याकेट चाहिँ यो सुजीको पास्ता लिएर थिएँ केटाकेटीहरूलाई बनाएर खुवाउन भनेर, यति लिएर आएको मैले जोगमुनिबाट। अब बेबीलाई चाहिँ मैले तुलसा पानी हर्रो सब थोक हालेर पकाएको पानी यही लगेर खुवाइदिन्छु। खोकी लागेर उसलाई चाहिँ अस्ति भर्खर खोकी लागेर रुगा मर्की भएर बल्ल निको भइरहेको थियो, फेरि आज त पुरै खोकी ज्वरो सबै थोक भइरहेछ यति छिट्टै। चप्पलै लाउन मान्दैनन्, चिसो न चिसो सिमेन्टी हुन्छ भुइँ, चप्पलै लाउन मान्दिनँ अनि चिसो लागिहाल्छ खुट्टैबाट पनि। अनि तुलसा पानी लगेर खुवाइदिन्छु अनि एकछिन सुताइदिनु पर्यो यति पानी खुवाएर। यसलाई चाहिँ केले छोपिदिउँ। आजको चाहिँ मेरो भ्लग यति नै साथीहरू। आजलाई चाहिँ बाई बाई, फेरि भोलि भेटौँला अर्को नयाँ भ्लगमा। Bye bye.